पूजा दिदी ह्याप्पी म्यारिड लाइफ, खुसी हुनु।
बेहुली चाहिँ रुन थाली। नरुनु नरुनु। लमी चाहिँ म हो गाइस। बोल्दा बोल्दै अहिले आँखामा आँसु बिलबिल पारिगा जानुभयो। रुमाल रुमाल गाइस, नरुने ल बुवा, रुनु हुँदैन ल। सो भिनाजुलाई सालीको केही सल्लाह। रुनु हुँदैन हौ आमा। हेलो गाइज, सबैजनालाई welcome छ आजको मेरो वेडिङवाला भ्लगमा। आज चाहिँ कसैको बिहे हुँदैछ। ये कसैको होइन, तपाईँहरू पनि चिन्नुहुन्छ। ऊ चाहिँ मेरो भ्लगमा धेरै आइसकेको छ। उसको नाम चाहिँ रहेको छ प्रियङ्का। प्रियङ्का भन्दाखेरि चाहिँ मेरो युट्युब फ्यामिलीले चिन्नुहुन्छ, तर उसको नाम चाहिँ पूजा हो। उसको चाहिँ आज बिहे हुँदैछ। फर्स्ट अफ अल एउटा कुरा म रिभिल गर्न चाहेँ, लमी चाहिँ म हो गाइज। ये क्लापिङ। लमी चाहिँ म हो। मेरो आज हुनुहुने भिनाजुसँग चाहिँ म पहिला फ्री फायरमा फ्रेन्ड थिएँ, फ्री फायर खेल्थेँ, म साथी थिएँ उहाँसँग। युट्युब लाइभ पनि जान्थेँ। त्यति बेला उहाँ पनि मेरो आजदेखि हुनेवाला भिनाजु पनि लाइभमा आउनुहुन्थ्यो। अनि त्यति बेला मेरो दिदीलाई लाइभमा देख्नु भएको थियो उहाँले, अनि उहाँलाई चाहिँ एकदमै मन परेछ। अनि त्यहाँदेखि उहाँहरूको चाहिँ फेसबुक आइडी साटासाट भयो, कुराकानी गर्न थाल्नु भएछ। मलाई चाहिँ केही पनि थाहा थिएन, मेरो थ्रु भेट भएको, बट अरू सबै लभ स्टोरी चाहिँ उहाँहरू दुईजनाकै खिचडी पाकेको है। मलाई केही आइडिया थिएन। सडनली आज बिहे हुँदाखेरि मलाई थाहा भएको होइन है, मलाई थाहा थियो, आजभन्दा निकै अघि पहिला थाहा थियो रिलेसनसिपमा हुनुहुन्छ भनेर। त्यो सुन्दाखेरि चाहिँ म सक्ड भएको थिएँ, हजुर। धेरै वर्षसम्म लभ परेर चाहिँ अब अहिले चाहिँ उहाँहरूको बिहे हुँदैछ। बिहे एज अ त्यस्तो ठुलो बिहे होइन। मेरो भिनाजु चाहिँ विदेशमा हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ भर्खरै आउनुभएको। उहाँको हजुरबाको वर्ष दिने काममा चाहिँ उहाँ नेपाल आउनुभएको। अनि नेपाल छुट्टीमा आउँदाखेरि चाहिँ उहाँले मेरो दिदीलाई कल गर्नुभएछ, हेलो म नेपाल आएको छु, म नेपाल आएकै बेला बिहे गरौँ न, अब म कति वर्ष विदेशमै हुन्छु होला, अब कहिले आउँछु आउँछु, कहिले बिहे गर्ने, यसो गरिहालौँ न, यति बेला आएको बेला बिहे गरौँ न, भागौँ न भन्नुभएछ। अनि मेरो दिदीले नो नो, भागेर चाहिँ बिहे नगर्ने, मेरो घरमा आउनु, बिहे नै नगरे पनि मेरो मम्मी बाबादेखि मेरो हात माग्नुहोस् अनि यसो आशीर्वाद लिएर भागौँ भागौँ एज अ नभनिकन सुटुक्क नभागौँ, घरमा आऊँ, सबैजनालाई आशीर्वाद दिनुहुन्छ, टिका लगाइदिनुहुन्छ, अनि जस्ट नर्मली मलाई लिएर जानु भन्ने टाइपको कुरा गर्नुभएछ मेरो दिदीले। अनि मेरो भिनाजुले चाहिँ मेरो दिदीको कुरालाई चाहिँ डिसिजनलाई चाहिँ रेस्पेक्ट गर्नुभयो। अनि उहाँ चाहिँ आज आउनुहुन्छ, मम्मी बाबासँग मेरो दिदीको हात माग्नुहुन्छ अनि आशीर्वाद लिएर अनि मेरो दिदीलाई पनि लिएर जानुहुन्छ। कस्तो लाग्दैछ छोरीको बिहे हुँदैछ आज?
खुसी लाग्दैछ, दुःख पनि लाग्दैछ थोरै थोरै, तर चाहिँ
नरुनु है, नरुनु नरुनु। चुरा देखाउनु त गाइज, अहिले चाहिँ साउन महिना हो।
खुसी लाग्दैछ।
साउन महिनामा चाहिँ अब बिहे हुँदैछ, तर यो भ्लग चाहिँ म अब आज बनाएर भोलि नै पोस्ट गर्दिनँ। उहाँहरूले कहिले रिभिल गर्नुहुन्छ उहाँहरूलाई म सोध्छु, अनि उहाँहरूले चाहिँ हुन्छ अब पोस्ट गर्नु, हामीले पनि रिभिल गरिसके भन्नुहुन्छ मेरो दिदी भिनाजुले, अनि मात्र म यो भ्लग पोस्ट गर्नेछु है।
पूजा दिदी ह्याप्पी मैरिड लाइफ।
पूजा दिदी ह्याप्पी म्यारिड लाइफ, खुसी हुनु।
हामी चाहिँ जाँदैछौँ, बे घर नै जाँदैनौँ, बे घर नै भनौँ न होइन, अब त्यहाँ टिका टालो लगाइदिनुहुन्छ, यसो टिका सिका लगाइदिनुहुन्छ। हामी त्यहाँ नै जाँदैनौँ, हामी चाहिँ मामला जान्छौँ, मेरो मामला मेरो मम्मीको घर जान्छौँ। त्यहीँ लिएर बेहुला बेहुली आउनुहुन्छ, मामलामा पनि बिदा माग्नुहुन्छ, आशीर्वाद लिनुहुन्छ। सो हामी त्यहाँ जाँदैछौँ। बाटो यस्तो छ, पानी परेर। डाडु चाटी छे मेरो दिदीले।
दिदीले चाट्यो कि भिनाजुले चाटे नि डाडु, अब कसले चाट्यो चाट्यो नि।
डाडु चाट्दाखेरि चाहिँ यसरी बेमा पानी आउँछ भन्ने मान्यता छ नि त बुढापाखाको, सो त्यही भएर भनेको है। ल है मेरो मम्मीले उकाल्ने अरे, लु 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 उकाल्नु उकाल्नु उकाल्नु, छोरीको बे हो, खुसी भएर उकाल्नु। अब एकैछिनमा पुग्छु, हेर्दै गर्नु होला। म चाहिँ मामालाई आइसकेँ। अब मेरो आमाले चाहिँ यति राम्रो साडी लाउनुहुन्छ, कस्तो राम्रो छ। यही लाउने होइन आमा कि कुन लाउने?
यही लाउँछु।
यही लाउनु ल, कस्तो राम्रो रहेछ। मेरो आमा चाहिँ रातो साडीमा यसरी राम्री हुनुभएको छ। कस्तो लाग्दैछ नातिनीको बिहे?
दुःख लाग्नु, दुःख लाग्यो नि, सानैदेखि पालेँ हुर्काएँ।
दुःख लाग्दैछ कि खुसी? दुःख लाग्यो? मेरो दिदी चाहिँ सानैदेखि यहीँ मामलामै बसेको हो, मेरै आमाले मेरै बुवाले हुर्काउनु भएको हो। रुनु चाहिँ हुँदैन ल, हाँसी हाँसी बिदा गर्नुपर्छ। लु हेर, बोल्दा बोल्दै अहिले आँखामा आँसु बिलबिल पारिगा जानुभयो। मेरो बुवा चाहिँ यस्तो भएर चिटिक्क हुनुभएको छ, यता ढाका टोपी लाएर ह्यान्डसम भएर मेरो बुवा नातिनीलाई अब बिदा गर्ने। कस्तो लाग्दैछ बुवा? खुसी लाग्दैछ भन्नु न। आमै। मेरो बुवा आमाले चाहिँ सानैदेखि हुर्काउनु भएको हो नि त, अनि दुवैजनालाई अलिकति नराम्रो लाग्दैछ, तर केही छैन, हामी खुसी साथ बिदा गर्छौँ।
आमा तिनीहरूले खाएर त हिँड्छन्, पत्ता लिएर खाएर टिका लगाइदिएर खुवाउने हो त।
नरुने ल बुवा, रुनु हुँदैन ल। अब म आइरहन्छु, यहीँ नजिकै हुन्छु कि, बुवा आमा अब एक्लै हुनुभयो नि त, अनि अब म आइरहन्छु।
दिनदिनै राजगढ आउँछ, कम्प्युटर सिक्दैछ।
कम्प्युटर क्लास यहीँ राजगढ सिक्न आउँछु, अनि त्यति बेला आइरहन्छु।
सिक्न।
बिरामी हुँदा ओर्दा जाए भन्दा।
आज चाहिँ हामी नरुइकन बेहुलीलाई बिदा गर्ने।
बिदा गर्न आँटेको।
अरू रुनेलाई पनि यसो सम्हाल्नुपर्छ, यसो आँसु पुछिदिनुपर्छ है त।
त्यही त।
रुमाल रुमाल गाइज, रुमाल पनि यसो पोको पार्नुपर्छ। गाइज बेहुला बेहुली चाहिँ आएनन्, सो हामी अब हामीलाई यहाँ हतार भइसक्यो बेहुला बेहुली हेर्न। यहाँ हेर्नुहोस् मेरो बहिनीको यो घरको फुल कस्तो राम्रो सितारा रहेछ। कस्तो हेर्नु न कति धेरै चिचिला लागेको नि, चिचिला भन्दैन कोपिला। यताबाट आउने हो भने बेहुला बेहुली, हामीलाई चाहिँ हतार भएर हामी चाहिँ यता बाटोमा हेर्न आएको छौँ। पुलिस, ओइ पुलिस, उमेर पुगेको छ कि छैन त्यो बे गर्न आँटेका गाइज पुलिस।
हामीलाई समात्न आयो। खै होला पूजा।
मेरो दिदी 20 पुगी भेनाको नि, 20देखि त पाएँ नि त, दिदी त हो त नि त्यो मेरो।
दिदी हो त, तपाईँको दिदी हो? ला म तपाईँ दिदी भन्थेँ।
हामी चाहिँ दिदी बहिनी भन्दैनौँ नि त र मम गर्थ्यौँ, तर दिदी हो त मेरो। अब दिदी भिनाजु भन्नु पऱ्यो नि त। हामी चाहिँ घरतिर फर्किँदैछौँ। अब बेहुला बेहुली आएपछि हामी फेरि भेट्नेछौँ।
आउन आँट्यो अरे।
आउँदै हुन्छ अरे, आउँदै हुन्छ मतलब अब आउनुहुन्छ होला। फाइनली बेहुला बेहुली चाहिँ आइसक्नु भएको छ। यता बस्नु न, कस्तो जोडी छुट्टिन हौ। अनि बेहुलीको घरमा चाहिँ टिकाटालो अनि खानासाना खाने कार्यक्रम उता थियो। अनि यो चाहिँ मेरो मामला घर हो। मामलाको बुवा आमाले अहिले टिका लगाइदिँदै हुनुहुन्छ। बेहुलीको घरमा भिडभाडमा मजाले कुराकानी गर्न पाइँदैन भनेर हामी पनि यतै मामलातिरै बस्यौँ। अनि अब यतै टिका लगाइदिँदै हुन्छ सबैजनाले। बेहुली चाहिँ रुन थाली, के गर्नु, अलिकति इमोसनल मोमेन्ट। मेरो मम्मी चाहिँ हाँस्दै खुसी हुँदै ज्वाइँलाई चाहिँ पुरा आशिष दिइरहनु भएको छ। तर जब छोरीलाई टिका लगाइदिने बेलामा मेरो मम्मीलाई हेर्न सक्नुहुन्छ, एकदमै अनुहार उत्रिसक्यो, निराश भइसक्नुभयो मेरो मम्मी। फकाउनु भएन।
हामी छोड के
हामी चाहिँ सानैदेखि बाँध्दै खेल्दै हुर्केको, अब उसको छेउमा रुनै आएन। अनि यत्तिकै हामी जिस्किरहेको थियौँ, रमाइलो गरिरहेको थियौँ। अरू रोएको देखेर चाहिँ मलाई रुनु आइरहेको थियो, तर यो बे गरेर गयो भनेर चाहिँ मलाई त्यो रुनु आएको थिएन क्या। अब चाहिँ हामी फोटो खिच्छौँ। बिहेको दिन त बेहुला बेहुली त सेलिब्रेटी हो नि त, फोटो त खिच्नै पर्यो। अनि फोटो खिचेपछि चाहिँ बेहुली नानी पनि हाँस्दिरहेछिन्। फोटो कार्यक्रम खतम।
फिनिस।
यसो भिनाजुलाई सालीको केही सल्लाह? दिदीलाई खुसी राख्नु। अनि के भन्नु अरू, अरू त थाहा छँदैछ नि, अब लभ म्यारेज हो, आफै माया गरेर होस् हो। ल त्यति होला भिनाजु। बेहुलाले बेहुलीलाई लाने मुहुर्त भइसकेको छ। अनि उहाँ चाहिँ बेहुलाको दिदी, उहाँसँग अलिकति गफगाफ गरे। रुनु नसके पनि माया त लाग्छ नि, अनि यसो अलिअलि बुझेँ। भिनाजु त फेरि विदेश गइहाल्नुहुन्छ, तपाईँ नै हुनुहुँदो रहेछ छेउमा, माया गर्नु है भने। अनि अब चाहिँ भिनाजुलाई लिएर जानुभयो। रुनु हुँदैन हौ आमा। म चाहिँ अब घर जानु आँटेको, अनि आमा अब नरुई बस्नु, नातिनी गए पनि म नजिकै छु, म आइरहन्छु, केही पऱ्यो भने मलाई फोन गर्नु ल।
ल।
नरुई बस्नु।
लु तेरो भयो।
अब चाहिँ गएको। सो गाइज हामी चाहिँ घर आइसक्यौँ। दिन चाहिँ शीतल छ, पानीहरू परिरहने, तर पनि हेर्नु न हप्प छ क्या, हावा छैन। घाम नलागे पनि हावा चलेन भने चाहिँ शीतल नहुँदो रहेछ, त्यो मैले आज थाहा पाएँ। अनि मेरो मम्मीले चाहिँ घर आएर चट्ट यहाँ चिया पकाउनु भयो। अब चाहिँ हामी चिया पाउरोटी खाने। मलाई एउटा राखिदिनु भएछ, अझै एउटा भागीदार लाग्छन् छन्।
म पनि एउटा डरले
आज कस्तो लाग्यो त तपाईँलाई? खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ, कस्तो हुनुहुन्छ तपाईँ?
छोरीले ज्वाइँ पाइ खुसी छु नि हौ।
खुसी? त्यहाँ त रुँदै हुन्थ्यो, पिलपिल हुँदै हुनुहुन्थ्यो,
त्यो कतिखेर त के के हुन्छ हुन्छ नि, त्यो के सम्झे सम्झे खै के भयो भयो त्यतिखेर त थाहै छैन।
आँखा पिलपिल गर्दै हुनुहुन्थ्यो। सकेसम्म थोरै थोरै क्याप्चरहरू मैले मोमेन्टहरू क्याप्चर गरेको छु।
पिलपिल गरेको पनि ल्याऊ।
अब लिएँ कि लिएन नि कुन कुन, अब सबै रुइरहेको ठाउँमा कता मोबाइल तेर्छ भने मैले त यसो मेमोरीको लागि अलि पर परदेखि अलिअलि खिचिरहेको थिएँ। हेरौँ के के छ, त्यो एडिट गर्दै थाहा हुन्छ। र यो भ्लग चाहिँ आज मैले भ्लगिङ गरेर भोलि भ्लग पोस्ट गरेको होइन, यो भ्लग चाहिँ म ढिलै पोस्ट गरिरहेको हुन्छु। हजुरहरूले यति बेलासम्म हेर्नु भएको छ भने यो भ्लग चाहिँ भ्लग गरेको धेरै दिनपछि यो पोस्ट गर्दैछु है। यति बेलासम्म भ्लग हेर्दै हुन्छ भने प्लिज लाइक गरिहाल्नु होला, अनि यसरी नै साथ सपोर्ट दिँदै सधैँ यसरी नै भ्लग हेरेर साथ दिनु होला भन्दै आजको मेरो दिदीको बिहेवाला भ्लगदेखि चाहिँ म बिदा हुन चाहेँ। Bye bye.